नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। उहाँ नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, पूर्व सांसद र तत्कालीन राष्ट्र पुकार साप्ताहिक नेपाली काङ्ग्रेसको एउटा मुखपत्र थियो, त्यसको सम्पादक प्रकाशक पनि। आज एउटा दुःखद समाचार आएको छ। नेपाली काङ्ग्रेसका सभापति, देशका पूर्व प्रधानमन्त्री, एउटा नेपाली काङ्ग्रेसको अगुवा नेता जसको गैराती 12:50मा दुःखद निधन भयो। यससँगै नेपालको राष्ट्रिय राजनीति र खास गरी नेपाली काङ्ग्रेसको राजनीतिक अवस्था अब कसरी अघि बढ्ला र के होला, यो जनजिज्ञासा पनि छ। किनभने उहाँ पार्टीको सभापति हुनुहुन्थ्यो र भावी सभापतिका उहाँ उम्मेदवारको रूपमा पनि चर्चामा हुनुहुन्थ्यो। त्यस्तै उहाँ पार्टीको संसदीय दलको नेता पनि। प्रतिस्पर्धा छ पार्टीमा। अब यसपछि नेपाली काङ्ग्रेसमा त्यो उत्तराधिकार, नेतृत्व चयन, यो विषय कसरी अघि बढ्ला? नेपाली काङ्ग्रेसमा लामो समयदेखि कोइराला परिवारको वर्चस्व, पकड रहँदै आएको छ। त्यसै अन्तर्गत उहाँ पनि एउटा गिरिजाप्रसाद कोइराला पछिको एउटा उत्तराधिकारी, अर्थात् उहाँको नेपाली काङ्ग्रेसमा लामो योगदान त्याग रह्यो। पार्टीको सामान्य सदस्य, केन्द्रीय सदस्य, महामन्त्री हुँदै उहाँ सभापतिसम्म हुनुभयो र देशको प्रधानमन्त्री पनि हुनुभयो। त यो सबै विषयमा नेपाली काङ्ग्रेसलाई राम्ररी बुझेका, जानेका र त्यस पार्टीमा क्रियाशील एउटा प्रखर लेखक, बुद्धिजीवी होमनाथ दाहालसँग म यही विषयमा केन्द्रित रहेर आज सुशील कोइरालालाई श्रद्धाञ्जली पनि अर्पण गर्दै उहाँहरूलाई स्वागत गर्छु। धन्यवाद, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो सरस्वती मैले अलिकति पृष्ठभूमि बताएँ। नेपाली काङ्ग्रेस महाधिवेशनको सन्निकट थियो। सुशील कोइराला त्यसको एउटा भावी सभापतिको रूपमा, एउटा उम्मेदवारको रूपमा चर्चामा हुनुहुन्थ्यो, प्रचार पनि त्यही रूपमा आएको थियो। तर उहाँको दुःखद निधनको समाचार आकस्मिक आयो। अब यसपछि काङ्ग्रेसमा उत्पन्न हुने अवस्था कस्तो होला, म यहीँबाट प्रारम्भ गरेँ अनि तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
सर्वप्रथम त म आज मेरो पार्टीको आदरणीय सभापति सुशील कोइरालाको आकस्मिक निधनको समाचारले म लगायत सम्पूर्ण काङ्ग्रेसजनहरू र अरू सर्वसाधारण जनता पनि स्तब्ध भए। अचानक यो चाहिँ सुन्नु पर्यो। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब तपाईँले भनेको जस्तो निश्चित रूपमा काङ्ग्रेसको एउटा लामो समयदेखि नेतृत्व तहमा बसेर अहिले वर्तमानमा त उहाँ पार्टी सभापति हुनुहुन्थ्यो, प्रधानमन्त्री भइसकेको मान्छे र काङ्ग्रेसको जो आसन्न महाधिवेशन, अहिले काङ्ग्रेस महाधिवेशनको पुरा उसमा चाहिँ छ, लागिरहेको छ। त्यो बेलामा एउटा शीर्षस्थ नेता पार्टी सभापतिको निधनले निश्चित रूपमा यसमा काङ्ग्रेसमा केही न केही प्रभाव पर्दैन भन्ने कुरा त होइन। तर मलाई के लाग्छ भनेदेखि अब समय परिस्थिति अनुसार अब जस्तोसुकै अवस्था आए पनि आखिरमा त्यसलाई सामना गर्दै जानुपर्छ र समग्रमा यसले चाहिँ धेरै ठुलो असर पर्ला जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको अधिवेशन, महाधिवेशन फागुनमै जो निश्चित समय तोकिसकेका छ त्यसैमा हुनेछ। त्योभन्दा पहिलेका अधिवेशनहरूमा केही तलमाथि होला, जो अहिले केन्द्रीय कार्य समितिको बैठक बस्दैछ 11 बजे, त्यसले त्यो तय गर्नेछ। र मलाई लाग्छ समग्रमा यसले नेपाली कङ्ग्रेसको लागि क्षति पुगे पनि त्यस्तो कुनै अपूरणीय हुने छैन, जसमा के भने यो अधिवेशनले यो शोकपछि एउटा नयाँ नेतृत्व चयन गर्नेछ।
त्यो महाधिवेशन स्थगित हुने सम्भावना कतिको देखिन्छ?
त्यो छैन, किनभनेदेखि यो फागुन 25 गते नेपाली कङ्ग्रेसको लागि अन्तिम डेडलाइन हो। यो अहिलेको वर्तमान संविधानले गर्दाखेरि नेपाली कङ्ग्रेसले यति समय पनि पाएको। यदि पहिलेको संविधान हो भनेदेखि त नेपाली कङ्ग्रेसको चाहिँ कानुन अनुसार, संविधान अनुसार नेपाली कङ्ग्रेसको अवधि सकिसकेर अहिले त अवैध हुन्थ्यो नेपाली कङ्ग्रेस। अहिलेको यो नयाँ संविधान जुन जारी भयो त्यसले चाहिँ यो चाहिँ 5 वर्षको कार्यकाल दिएको हुनाले अब अहिले चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ 25 गते फागुनसम्ममा त्यसको 5 वर्ष अवधि पूर्ण हुन्छ। त्योभन्दा पहिले अधिवेशन गर्नै पर्छ।
त्यो गर्नै पर्ने बाध्यता छ, होइन?
बाध्यता छ।
मैले यहाँको ध्यान नि, अब यो महाधिवेशनमा 3 जना व्यक्तिको चर्चा थियो, स्वयं सुशील कोइराला, रामचन्द्र पौडेल र शेरबहादुर देउवा।
अब यसो हेर्दाखेरि के त हो, नेपाली काङ्ग्रेसमा दुई ध्रुवीय ढङ्गले महाधिवेशनतर्फ उन्मुख होला कि यसपछि कस्तो अवस्था होला? त्यसपछि म अरू विषय पनि उठाउँछु कृपया।
मलाई लाग्छ मोटामोटी दुई ध्रुवीय नै होला। अहिले जो भनिन्छ नि सञ्चार माध्यमहरूमा चाहिँ जो शब्द प्रयोग हुन्छ, संस्थापन र चाहिँ अर्को चाहिँ देउवा पक्ष भनेर, मलाई लाग्छ यसबाट संस्थापन पक्षमा नै यदि कोही अरूले सरी कोसिस गर्यो भनेदेखि त्यो एउटा चाहिँ आउन सक्ला, तर होइन भनेदेखि निश्चित रूपमा अहिले चर्चामा आएका नेताहरूमध्येमा शेरबहादुरजी र रामचन्द्रजी कै बिचमा चाहिँ प्रतिस्पर्धा हुने सम्भावना छ। अब बिचमा कसैले इच्छा राख्न सक्छ, जस्तो योभन्दा पहिले पनि भीमाजी लड्नु भएको थियो, त्यस्तै खालको। तर मुख्यतः अहिले चाहिँ के भनेदेखि उहाँहरू दुईजनाको बिचमै प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्छ मेरो अहिलेसम्मको अध्ययनमा।
त यो नेपाली काङ्ग्रेसमा नि कोइरालाहरूको ठुलो कन्ट्रिब्युसन रह्यो होइन, योगदान रह्यो। विगतदेखि हेर्ने हो भने बीपी कोइराला हुँदै गिरिजाप्रसाद, अब सुशील कोइराला, अहिलेसम्म पनि कोइरालाहरूको पकड रहेको छ नेपाली काङ्ग्रेसमा। कोइराला परिवारकै तर्फबाट अब त्यहाँ शशाङ्कको नाम पनि आउने गर्छ, डाक्टर शेखरको, सुजाताको, यी सबैको नाम पनि आउने गर्छ। त्यो सुशील कोइरालाको यो स्वर्गारोहणसँगै कतै कुनै कोइराला परिवारबाट कुनै उम्मेदवार हुने तपाईँ सम्भावना देख्नुहुन्छ सभापतिमा? किनभने त्यो रामचन्द्र पौडेललाई पचाउँछन् कि पचाउँदैनन् र उहाँको पपुलारिटीका बारेमा पनि मानिसहरूको जिज्ञासा प्रश्नहरू रहेको हुनाले त्यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, कसैले इच्छा राख्न सक्छ कि कोइराला परिवारबाट म सभापतिमा उठ्छु भनेर, तर अहिलेको समग्र नेपाली कङ्ग्रेसको राजनीतिलाई मूल्याङ्कन गर्ने हो र मुलुकको समग्र राजनीतिलाई, किनभने मुलुकको सबभन्दा ठुलो पार्टी भएको नाताले नेपाली कङ्ग्रेसको राजनीतिले अरू क्षेत्रमा पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको प्रभाव पर्छ। त्यस कारणले कसैले इच्छा राख्नु अर्कै कुरा हो, तर के भने त्यहाँभित्रको यथार्थताले मलाई लाग्दैन तपाईँको के भनेदेखि कोइराला परिवारको कुनै पनि सदस्यले, अहिले भएका सदस्यहरू तपाईँले जसको नाउँ लिनुभयो उहाँहरूको त्यो उचाइ पुगेको छ जसमा शेरबहादुरजीलाई चाहिँ उहाँहरूले चुनौती दिन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
त त्यसो भए अब तत्कालै नै जसो संसदीय दलको नेताको विषय हुन्छ, अब त्यो कसले ग्रहण गर्ने भन्ने विषय पनि त्यहाँ विवादको रूपमा रहन सक्छ। त्यस्तै कार्यवाहक सभापतिको सवाल पनि हुन सक्छ। अब यसमा यो कसरी टुङ्गिएला?
यो चाहिँ मलाई लाग्छ कार्यवाहक सभापति चाहिँ त उपसभापति रामचन्द्रजीले अहिले भएको हुनाले सायद अब यो अधिवेशनसम्मको लागि उहाँले नै यसलाई निरन्तरता दिनुहोला। कार्यवाहक सभापति भएर उहाँले चाहिँ काम चलाउ को हैसियतमा काम गर्नुहोला। रह्यो संसदीय दलको नेताको चुनाव, त्यो त महाधिवेशन पछि हुन्छ, त्यसले त्यति बेला तय गर्छ। महाधिवेशनको जे स्वरूप होला, जस्तो नेतृत्व स्थापित होला, जसको त्यहाँ वर्चस्व होला, त्यसैले कुनै के भनेदेखि संसदीय दलको नेता पनि त्यही अनुसारको हुन्छ।
त यस्तो बेलामा नि अब अहिले यो दुःखद खबर हामी त्यो सुन्यौँ, त यस्तो बेलामा एज अ सुशील कोइरालाको विगतको योगदान त सफलता र असफलता हुन त कतिपय मानिस आरती मात्रै उतार्छन् देहान्तपछि, हाम्रो परम्परा पनि त्यस्तो छ, उहाँको स्वर्गारोहण भयो, उहाँले चाहिँ सबै चिज राम्रो गर्नुभएको थियो भनेर हामी यसरी आरती उतार्छौँ, प्रशंसा मात्रै गर्छौँ। त्यो उतार चढाव उहाँका जीवनमा नि मैले बुझेअनुसार विक्रम सम्वत 2010 सालदेखि उहाँ काङ्ग्रेसमा सक्रिय हुन थाल्नुभएको सो निर्वाचन सो अध्ययन रहेछ उहाँको अलिकति यसो हेर्दा, र सफलताको यसो हेर्दाखेरि संविधान उहाँको कार्यकालमा जारी भयो, यो एउटा सुखद पक्ष। तर दुःखद पक्ष उहाँको यसो हेर्दा उहाँ धेरै कुरामा असफल भएको देखियो, बारम्बारका विभिन्न इलेक्सनहरूमा पनि उहाँको त्यस्तो देखिन्छ। त तपाईँले यसरी सम्झँदा तपाईँ किनभने उहाँसँग लामो सहयात्रा गर्नुभयो, काङ्ग्रेस राम्ररी बुझ्नुभएको छ तपाईँले, बीपी कोइरालासँग तपाईँको पनि सहयात्रा रह्यो र सुशील कोइरालासँग पनि तपाईँ त्यसै गरी सहयात्रा गर्नुभयो। त एज अ सुशील कोइरालालाई यस बेला सम्झँदा कसरी सम्झने?
होइन, तपाईँले भने अब एउटा मान्छेको जीवनका केही सफलता र केही असफलताका पक्षहरू हुन्छन्, त्यस दृष्टिकोणबाट सुशीलजीमा पनि त्यो रह्यो। तर मोटामोटी अहिलेको समकालीन राजनीतिमा लाई हेर्ने हो भने एउटा उहाँलाई निष्ठाको राजनीति गर्ने व्यक्तिको रूपमा हामीले सम्झन सक्छौँ। यद्यपि कतिपय कालखण्डमा त्यो निष्ठाले त्यही निरन्तरता नरहेको पनि हुनसक्छ, तर मैले अघि जुन भने तपाईँलाई कि अरू अहिलेका समकालीन राजनीतिज्ञहरूको तुलनामा उहाँलाई निष्ठाको राजनीतिज्ञ नै भन्न सकिन्छ, किनभने उहाँलाई पटक पटक सत्तामा जाने अवसर प्राप्त हुँदाखेरि पनि उहाँले त्यसलाई अस्वीकार गर्नुभयो। खास गरेर 48 सालपछि नेपाली कङ्ग्रेस जब सरकारमा आयो र उहाँलाई मन्त्री हुनको लागि, यहाँसम्म उप प्रधानमन्त्री हुनको लागि पनि प्रस्ताव नआएको होइन, उहाँको परिवारभित्रैबाट गिरिजाबाबुले नि यो कुरा चाहिँ अगाडि सार्नुभएको थियो, तर उहाँले त्यसलाई स्वीकार गर्नु भएन र अन्तिममा गएर उहाँले चाहिँ उहाँको आफ्नो इच्छा पनि भनौँ, अलिकति भाग्य पनि होला, त्यो मुलुकको प्रधानमन्त्री नै हुनुभयो, पार्टी सभापति हुनुभयो। त यस दृष्टिकोणबाट उहाँलाई हेर्दाखेरि मूलत अहिलेको जो नैतिकताको, निष्ठाको राजनीतिको खडेरी परेको नेपालमा सुशील कोइरालालाई एउटा चाहिँ निष्ठाको राजनीतिज्ञको रूपमा हामीले लिन सक्छौँ।
तपाईँलाई कुनै त्यस्तो सम्झना छ उहाँले तपाईँसँगको सहयात्राको क्रममा बडा एउटा हुन्छ नि, यस बेला अब हामी यो दुःखद विषयमा पनि कुरा गरिरहेछौँ, त्यो कुनै सम्झनायोग्य विषय सुशील कोइरालाका बारेमा यसो विगतलाई सम्झेर केही भन्नुहोस्। त्यस्तो स्थिति छ?
त्यस्ता धेरै सम्झनाहरू छन्। खास गरेर 42 सालको सत्याग्रहमा हामी उहाँ र मलाई सँगै गिरिजाबाबुको निवास चाबेलबाटै गिरफ्तार लगाएर गरियो र हामी 6 महिना जेलमा एउटै कोठा मात्रै होइन, एउटै तन्नामा हामी चाहिँ सुत्यौँ। त त्यो बेलामा स्वाभाविक मान्छेको परीक्षण चाहिँ के हो भनेदेखि सबभन्दा कठोर बेलामा जेलमा हुन्छ। को मान्छे कस्तो खालको, ऊ चाहिँ कुन मूल्य र मान्यता अथवा कुन स्तरको उसको चाहिँ मान्छे हो भनेर भन्ने कुराको परीक्षण चाहिँ मान्छेको जीवनमा जेल हुन्छ, किनभने सबभन्दा कठोर मानिसको लागि जेल हुन्छ। त त्यति बेला हामी सँगै बस्यौँ र उहाँ चाहिँ अन्तर्मुखी राजनीतिज्ञ हुनुहुन्थ्यो, बाहिर धेरै कुराहरू नराख्ने र धेरै जनसम्पर्क गर्न नरुचाउने, जेलमा पनि आएका साथीहरूसँग कुराकानी गर्ने र उहाँ धेरै तर्क गर्ने त्यो खालको मान्छे होइन। उहाँ आफ्नो एउटा केही निश्चित धारणाहरूमा उहाँ अडिग भएर बस्नुभयो र केही न केही अध्ययन गरिराख्ने अध्ययनशीलै हुनुहुन्थ्यो र उहाँ धेरै अरू जस्तो मान्छेहरूको बाहिरको त्यो चाहिँ बाह्यमुखी भएर कुराकानी गर्ने, अरूसँग घुलमिल गर्ने त्यो किसिमको उहाँको नेचर थिएन, प्रकृति थिएन उहाँ।
त यो अहिले यसो सुन्दाखेरि 80 वर्षको लगभग हुनुहुँदो रहेछ, उहाँ क्यान्सरको रोगी पनि, उहाँलाई ज्वरो आएको रहेछ 104 लगभग र उहाँ निमोनियाको रोगी हुनुहुँदो रहेछ। त त्यो कुरा एज अ पार्टीको ऱ्याङ्क एन्ड फाइल नेतृत्व पङ्क्तिले कुनै प्रचारमा ल्याएन, यो के हो यो चाहिँ?
अब म पनि यो बिचमा यहाँ थिइनँ, त्यस कारणले मलाई धेरै कुराहरू त मलाई पनि थाहा छैन, जिल्लामा थिएँ। तर मलाई के लाग्छ भनेदेखि एउटा चाहिँ यो क्यान्सरको रोगीहरू, क्यान्सरबाट ग्रस्त भएका मानिसहरूलाई कुनै न कुनै रूपमा निमोनियाले बढी आक्रमण गर्दो रहेछ। बीपीको निधन पनि आखिरमा निमोनियाबाटै भएको थियो। त उहाँको पनि क्यान्सर भएर अपरेसनै भएको, सफल भयो भन्ने, अझ उहाँको त निको भयो भन्ने सम्भव पनि थियो डाक्टरहरूको भनाइअनुसार। त्यस दृष्टिकोणबाट हेर्दाखेरि पनि उहाँको चाहिँ यो निमोनियाबाट निधन हुन गएको देखियो। र रह्यो तपाईँले भने जस्तो चाहिँ दुईवटा कारणहरू हुनसक्छ। अहिले एउटा त पार्टी महाधिवेशनको एउटा चाहिँ समुद्रमा प्रवेश गरेको छ, त्यसबाट तैरनु छ। सबै मान्छेहरूको ध्यान अहिले समग्र रूपमा नेपाली कङ्ग्रेसका मान्छेहरू त्यो चाहिँ कसरी आफू त्यसमा चाहिँ के भनेदेखि पार हुने भनेर भन्नेमा छन् र धेरै मान्छेहरू अहिले काठमाडौँमा छँदा पनि छैन, जिल्ला जिल्लामा गइरहेका छन्। त्यस कारणले पनि तपाईँको अर्को अब सम्भवतः यो पनि सोचियो होला उहाँका वरिपरि बस्ने शुभचिन्तकहरूले कि यो यस्तो बेलामा पार्टीको अधिवेशनको एकदम उसमा चाहिँ मध्य बिन्दुमा पुगेको बेलामा उहाँको स्वास्थ्यको बारेमा केही कुराहरू बाहिर आयो भनेदेखि त्यसको नकारात्मक असर पर्छ कि भन्ने पनि सोचिएर यसलाई चाहिँ धेरै बाहिर ल्याइएन होला। र अर्को तपाईँको यथार्थता के छ भन्नु होला भनेदेखि उहाँको परिवार थिएन। राजनीतिज्ञहरूलाई पनि सफल राजनीतिज्ञ हुनको लागि परिवार पनि एउटा चाहिँ बडो आवश्यक हुन् भनिन्छ नि, तपाईँको हरेक पुरुषको सफलताको पछाडि महिला हुन्छन् भनेर, त त्यो उहाँमा थिएन। त्यस कारणले पनि सायद उहाँको यो कुराहरू बाहिर आएन होला। अचानक तपाईँले जस्तै मैले पनि आज बिहान चाहिँ एकैचोटि मैले चाहिँ रेडियो सुन्दाखेरि त्यो समाचार सुन्दाखेरि म एकछिन स्तब्ध भएँ। तर आखिरमा नियतिको खेल हो, तपाईँको चाहिँ मान्छे जन्मेपछि मर्नै पर्छ। त उहाँको उमेर अब 80 वर्ष को उमेर भइसकेको र स्वास्थ्य पनि त्यति धेरै राम्रो थिएन। क्यान्सर भन्दा जतिसुकै ठिक भन्ने पनि आखिरमा त्यसले केही न केही मान्छेको जीवनमा असर पुर्याइरहेको हुन्छ। त्यस दृष्टिकोणबाट आयो। यिनै सब कुराहरूले होला। र मूलत के भने उहाँको अलिकति अर्गनाइज स्थिति थिएन। उहाँको वरिपरि बस्ने मान्छेहरू पनि त्यो पार्टीको उहाँको भन्दा पनि आफ्नो व्यक्तिगत लाभको लागि भनौँ अथवा केही त्यसबाट केही आफ्नो प्रगतिको लागि भनौँ, त्यस किसिमले जम्मा हुने मान्छेहरूको चाहिँ एक किसिमको यो पछिल्लो कार्यकालमा उहाँको खास गरेर प्रधानमन्त्री भइसकेपछिको उहाँको अवस्था त्यो किसिमको थियो। सायद उनीहरूले यही सोचे होला कि अहिलेको चुनावमा जुन किसिमको पक्ष र विपक्षमा चाहिँ कार्यकर्ताहरू विभाजित भएका छन्, यति बेला उहाँको चुनाव चाहिँ उहाँको स्वास्थ्यको खबर बाहिर आयो भने चुनावलाई प्रभाव पार्छ भन्ने दृष्टिकोण पनि राखेर पनि यसलाई चाहिँ धेरै प्रचारमा नल्याइएको हुनसक्छ।
त्यो घर परिवारको महत्त्व यसले पनि झल्काउँछ कि एउटा घरजम एउटा बडा महत्त्व रहेछ।
निश्चित रूपमा एकदम। तपाईँको एउटा यसैमा एउटा प्रसङ्ग सुनाउँ। एउटा यस्तै हामी बिहान बसेर चाहिँ बिपीसँग कुरा गर्दाखेरि कुनै एउटा कार्यकर्ताले बडो साधारण प्रश्न सोध्यो, बिपी राजनीति भने के? त यो यति साधारण प्रश्नको उहाँले बडो साधारणै जवाब दिनुभयो, तर त्यसको गहिरो अर्थ उहाँले भन्नुभयो राजनीति भने एउटा परिवार चलाउनुको लागि परिवारको मुखियाले जसरी आफ्नो घर परिवार चलाउँदाखेरि उसले चाहिँ परिवारलाई सन्तुलनमा राखेर चलाउनुपर्छ, पार्टी भने पनि त्यही एउटा ठुलो परिवार हो। त्यस कारणले त्यही इमान्दारिता यदि घर परिवारको मुख्य मान्छेले के अरे चाहिँ आफ्ना परिवारका जनप्रति, श्रीमतीप्रति, छोराछोरीहरूप्रति इमान्दार भएन भनेदेखि जसरी त्यो परिवार राम्रोसँगले चल्दैन, त यो पार्टी पनि त्यस्तै हो भनेर भन्नुभएको थियो। त्यस कारणले चाहिँ एउटा राजनीति गर्नको लागि र त्यसमा पनि नेपाल जस्तो मुलुकमा जहाँ हाम्रो कुनै पनि उसमा त्यो बसिसकेका छैन, हाम्रो समाज चाहिँ एक किसिमको व्यक्तिमुखी अन्तर्मुखी समाज छ, जो अरू मुलुकहरूमा खास गरेर भारतमा हेर्ने हो भनेदेखि एउटा स्तरमा पुगिसकेको नेताको लागि उनका सहयोगीहरू धेरै हुन्छन्, त्यो आन्तरिक रूपमै त्यो चाहिँ सहयोग गर्नेहरू। तर नेपालमा त्यो छैन। तपाईँको बडो नेपालको समाजबाट
हामी के त्यो हामी हुन त यो पूर्वीय दर्शन, हाम्रो हिन्दू संस्कार वर्चस्व बहुमत हिन्दूहरूकै छ, तर भारतमा र हामी कहाँ किन त्यो भेद, किन फरक? किनभने हामी झन्डै उस्तै उस्तै खालका संस्कृतिबाट हुर्केका मानिस, के मन फरक आयो त्यो?
मलाई के लाग्छ भनेदेखि भारतमा राजनीतिभन्दा पनि बाहिर गएर धेरै ठुल्ठुला आन्दोलन भए, धेरै महापुरुषहरू चाहिँ के भने भारतमा जन्मे। त्यसमा तपाईँको पछिल्लो भारतको इतिहासको कालक्रममा हेर्ने हो भने त गान्धीजी, जसको व्यापक राजनीतिभन्दा धेरै पर उहाँको चाहिँ के भनेदेखिसम्म प्रभाव थियो। त्यसले गर्दाखेरि पनि सायद मान्छेहरूलाई एउटा सेवा गर्ने, आफूभन्दा माथिको मान्छेलाई श्रद्धा गर्ने, सहयोग गर्ने त्यो एउटा संस्कार र एउटा त्यो चाहिँ धेरै पुरानो उसबाट भारतमा आयो। त्यो चाहिँ ठुल्ठुला महात्माहरू जहाँ जन्मे, जसको कर्मक्षेत्र भारत रह्यो। त्यस दृष्टिकोणबाट हेर्दाखेरि हामी कहाँ त्यो अलिकति खड्कन्छ, अभाव नै देखिन्छ।
उनीहरूले सिकेछन्, हामी चाहिँ त्यो सिकेनौँ,
हामीले त्यसमा त्यति सिक्न सकेनौँ र हाम्रो समाज सधैँभरि एक किसिमको समग्र रूपमा भन्ने हो भने एक किसिमको अस्थिर समाजको रूपमा हामी नेपाल रहिरहेका छौँ, निरन्तर छ।
त्यो निरन्तर छ होइन। म तपाईँको अब अलिकति म विश्लेषणात्मक ढङ्गको अलिक तपाईँको ध्यान केन्द्रित गरेँ है त। अब नेपाली काङ्ग्रेसमा नि जुन यो अवस्था अहिले देखियो कि अब कोइरालाहरूको पकड घुम्ने हो सधैँका लागि कि अथवा 5-7 वर्षपछि फेरि त्यो अवस्था सिर्जना हुन सक्छ? मैले विश्लेषण सुन्न चाहेको तपाईँको।
हेर्नुहोस्, मलाई के लाग्छ भन्नु होला भनेदेखि अहिले तत्काल त नेतृत्व तहमा कोइराला परिवारबाट आउने सम्भावना म देख्दिनँ। अब रह्यो तपाईँले भने जस्तो 5-7 वर्षपछि त राजनीतिमा कोइराला परिवारका सदस्यहरू छन्, स्वयं बिपीको पुत्र नै हुनुहुन्छ, अरू पनि छन्। त्यस कारणले यो बिचमा उहाँहरूले आफूलाई चाहिँ त्यो नेतृत्वमा स्थापित गर्नको लागि पार्टीभित्र आफ्नो त्यो वर्चस्व भनौँ अथवा आफ्नो मान्यतालाई उहाँहरूले स्थापित गर्न सक्नुहुन्छ। तर अहिले तत्काल म त्यस्तो देख्दिनँ। र एउटा कुरा जीवरामजी मलाई के लाग्छ भन्नु होला भने दक्षिण एसियाको राजनीतिमा नेपालको चाहिँ अलिकति फरक छ। दक्षिण एसियामा वंशवादले बढ्ता प्रश्रय पाइरहेको छ, भारत असफल पनि भएको छ, भारतमा त्यसको छँदैछ, पाकिस्तान र अहिले बङ्गलादेश या श्रीलङ्कासम्म पनि हेर्ने हो भनेदेखि केही न केही त्यो चाहिँ के भनेदेखि वंशानुगत राजनीति गएको देखिन्छ।
तर असफल पनि भएको छ।
हामी कहाँ त्यो किसिमको अलिकति छैन। मैले अघि जुन मैले नेपाली समाजको जुन चरित्रको कुरा गरेँ, नेपाली समाज तत्कालको कुरालाई बढ्ता ध्यान दिन्छ। त्यस कारणले चाहिँ अहिले मलाई लाग्दैन कोइराला परिवारबाट कोही तत्कालै नेपाली कङ्ग्रेसको नेतृत्वमा, मुलुकको नेतृत्वमा कोही आउँछ भनेर भन्ने कुराहरू मलाई चाहिँ त्यो सम्भव लाग्दैन अहिले।
हुन त यस बेला यो विषय नउठाएको भए पनि हुन्थ्यो, तर यो घटनाले नि, यो दुर्घटना, यो इभेन्टले शेरबहादुरजीलाई अलिक सजिलो भयो नेपाली काङ्ग्रेसमा।
अहिलेको समग्र नेपाली कङ्ग्रेसको अहिले जो अधिवेशन भइरहेको छ, जिल्ला गाउँदेखि लिएर सबै, आखिरमा नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्व तय गर्ने त तिनी नै निकायहरू हुन्, जसको करिब करिब चुनाव भइसकेको छ एकाध ठाउँलाई छोडेर। त्यसलाई तपाईँले चाहिँ पत्र पत्रिकामा आएको रिपोर्ट अनुसार पनि शेरबहादुरजीको पोजिसन चाहिँ गएको भन्दा अहिले धेरै सुधार भएको देखिन्छ। त्यस कारणले चाहिँ अब यसले पनि केही न केही त्यसमा असर पार्दैन भनेर भन्न सकिँदैन शेरबहादुरजीको लागि।
तर कतै फेरि त्यो मृत्युसँगै त्यो सहानुभूति पनि जोडिएर आउने हुनाले फेरि त्यो अर्को पक्षलाई लाभ हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
मलाई लाग्दैन, किनभनेदेखि यो आम चुनाव होइन, यो पार्टीका कार्यकर्ताहरू जो 20-25 वर्षदेखि तपाईँ आएर सबै नेताहरूको सान्निध्यमा बसेर उनीहरूका दोष गुण सबैलाई चाहिँ राम्रोसँगले केलाएर बसेका कार्यकर्ताहरू छन्। त्यस कारणले चाहिँ मलाई लाग्दछ त्यसले त्यो सहानुभूतिको लहरले अरू कसैले, किनभने त्यो सहानुभूतिलाई चाहिँ लिन सक्ने, ग्रहण गर्न सक्ने पनि अर्को कुनै त्यस्तो तत्कालको व्यक्तित्व हुनु पर्यो, जसले के भनेदेखि त्यसलाई प्रयोग गरेर, जस्तो नेहरूजी पछिको इन्दिरा गान्धीले चाहिँ त्यो लिएको देखिन्छ, शेख मुजिबुर रहमान पछि उनकी छोरी अहिले चाहिँ देखिरहेको छन्, त्यही आधारमा भुट्टो पछि उनकी छोरी भइन्। तर त्यो अवस्था अहिले मैले चाहिँ देख्दिनँ कोइराला परिवारमा कसैको पनि।
त्यो कोइरालाहरूको नि अब लामो योगदान रहेको हुनाले काङ्ग्रेसको मर्मलाई अलिक बढ्ता उनीहरू बुझ्थे। शेरबहादुरजी चाहिँ पछिल्लो समयमा किशुनजीहरूसँग नजिक हुँदै विद्यार्थी राजनीतिबाट यहाँसम्म उहाँ विभिन्न घटनाक्रमले उहाँलाई लाभ प्राप्त भयो। तर काङ्ग्रेसको भित्री मर्म त्यति शेरबहादुरजीले बुझ्नुहुन्न, त्यसकारणले काङ्ग्रेसमा आनको तान फरक पर्न सक्छ। यदि शेरबहादुरजी स्थापित हुनुभयो भने सुशील कोइराला अलि रिजिड हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाको राजनीति गर्ने अर्कै खालको एक खाले क्यारेक्टर थियो। त्यसभन्दा अगाडिको जो त्रय नेता त्यही ढङ्गले एउटा बलवान शक्तिशाली पार्टीभित्र राम्रो पकड भएका त्यस्तो थिए। अब शेरबहादुरजीहरू जस्तो भनेको दोस्रो तेस्रो पुस्तै भन्दा पनि हुन्छ। यो पङ्क्तिले नेतृत्व हाँक्दाखेरि काङ्ग्रेसमा अलिकति समस्या पैदा हुन सक्छ भन्ने क्रिटिकल्ली प्रस्तुत हुने मानिसहरू त्यसरी पनि प्रस्तुत हुन्छन्।
अब
तपाईँको दृष्टिकोणमा यो तत्पश्चात उत्पन्न हुने अवस्था र काङ्ग्रेसको भविष्य र चुनौती, यो दुईटा विषयमा अलिक बताइदिनुहोस् त।
मलाई लाग्छ हेर्नुहोस्, अब व्यक्तिकै कुरा गर्दाखेरि शेरबहादुरजी पनि मेरो शेरबहादुरजीसँगको सङ्गत र मैले चिनेको शेरबहादुरजी 2023-24 सालदेखि म उहाँसँग छु। त्यस कारण त्यहाँ त्यस बेलादेखि उहाँ निरन्तर पार्टीमा क्रियाशील हुनुहुन्छ र विभिन्न तहको नेतृत्व गरेर पटक पटक प्रधानमन्त्री पनि भइसक्नु भएको छ। त्यस कारणले मलाई लाग्छ धेरै काङ्ग्रेसको जो संस्कृति छ, काङ्ग्रेसको जो परिधि छ, काङ्ग्रेसको जो मूल्य र मान्यताहरू छ, त्योभन्दा धेरै टाढा शेरबहादुरजी जान सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। यदि त्यो भयो भने त फेरि त्यहाँ अर्को परिस्थिति सिर्जना हुन्छ, किनभने अहिलेको यो खुला समाजमा काङ्ग्रेसमा आबद्ध भएर काम गरेका मान्छेहरू अहिले पनि धेरै हुनुहुन्छ। त्यति धेरै ठुलो परिवर्तन पर्छ जस्तो मलाई लाग्दैन। अब रह्यो तपाईँको के अरे काङ्ग्रेसको अगाडिको चुनौती भन्ने कुरा त चाहे जोसुकै, यहाँसम्म कि सुशील कोइराला नै हुनु भएर अहिले उहाँ नै सभापति हुनुभएको भए पनि काङ्ग्रेसको अगाडि धेरै ठुल्ठुला चुनौतीहरू छन्। सबभन्दा ठुलो चुनौती त के भने काङ्ग्रेसको नेतृत्वमा जो संविधान जारी भयो त्यो संविधानलाई कार्यान्वयन कसरी गर्ने, एउटा सबभन्दा ठुलो चुनौती त मैले चाहिँ त्यो नै देखेको छु। त्यसपछि अरू जो जटिलताहरू छन् मुलुकमा, अहिले भूकम्पबाट भन्नुहोस् या भारतले लगाएको नाकाबन्दीबाट भन्नुहोस्, मुलुक र समग्रमा मुलुक चाहिँ अब कतिसम्म चाहिँ यो राजनीतिक सङ्घर्षमा रहिराख्ने, अब मुलुकले एउटा खोजेको छ तपाईँको तीव्रताका साथमा आर्थिक विकासको यो प्रश्न तपाईँको अहिले हरेक नेपालीहरूको दिमागमा चाहिँ चढिरहेको छ। त्यस कारणले यी चुनौतीहरूमा लाई चाहिँ सामना गर्नुको लागि नेपालको सबभन्दा ठुलो शक्ति र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले पनि विश्वास गरेको एउटा प्रजातान्त्रिक शक्ति नेपाली कङ्ग्रेस को नेतृत्वले अब कसरी अगाडि आफूलाई स्थापित गराउँछ, कसरी चाहिँ मुलुकलाई अगाडि लिएर जाने सोचका साथ ऊ आउँदछ, त्यसैमा तपाईँको धेरै कुराहरू मुलुकको चाहिँ भविष्य, प्रजातन्त्रको भविष्य, यो अहिले चाहिँ जो सङ्घीयताका रूपमा हामीहरू गएका छौँ। यो अत्यन्त जटिल परिस्थितिमा मुलुक अहिले गएको छ। वास्तवमा हामी चाहिँ के भने एकात्मक राज्य, एकात्मक संस्कारबाट चाहिँ हामी हुर्केकाहरू, बाउले भनेको कुरालाई चाहिँ बाउसँग सोधेर अहिले पनि भोट खसाल्ने मान्छेहरू धेरै नै छन् आफ्नो विवेकभन्दा पनि। त्यो ठाउँमा त्यो एकात्मक त्यो परम्परागत सोच भएको हाम्रो समाजमा हामीले अब सङ्घात्मक रूपमा लिएर गएका छौँ। त्यसबाट उत्पन्न हुने धेरै ठुल्ठुला चुनौतीहरू छन् र फेरि हाम्रो भू राजनीतिले हामीलाई बडो संवेदनशील हुन प्रेरित गरिरहन्छ। त त्यस दृष्टिकोणबाट हेर्दाखेरि चाहे शेरबहादुरजी भन्नुहोस् चाहे जोसुकै भन्नुहोस्, अब आउने नेताको अगाडि ठुलो चुनौती छ। त्यो नेपाली कङ्ग्रेसलाई कसरी त्यो परिवर्तनको सम्भाग बनाउने र मूलत मुलुकमा चाहिँ के भने संविधानलाई कार्यान्वयन गर्ने र आर्थिक प्रगतिमा जाने भनेर भन्ने कुरा यो धेरै ठुलो चुनौतीको सामना नेपाली कङ्ग्रेसको नेतृत्वले, नेपाली कङ्ग्रेसले गर्नुपर्नेछ।
मानिसहरू अहिले पनि विभिन्न ढङ्गबाट विश्लेषण गरिरहेछन् कि काङ्ग्रेसको महाधिवेशन पश्चात यो सरकारको निरन्तरता, काङ्ग्रेसले दाबी गर्ने विषय, राष्ट्रिय सहमतिको सरकार यस्ता कुरा गर्छन् कि त्यसमा जस्तै शेरबहादुरजी आउनुभयो भने कुन एङ्गल, कुन ढङ्गले अघि बढ्ला अथवा उहाँको विकल्पमा अर्को स्थापित हुँदा कुन ढङ्गले बढ्ला भन्ने जस्तो तपाईँको मैले विश्लेषण सुन्न खोजेँ।
मलाई लाग्छ के भनेदेखि अहिले म एउटा काङ्ग्रेसको कार्यकर्ता, शुभचिन्तक भन्नुहोस्, कार्यकर्ता भएको नाताले होइन, समग्र एउटा स्वतन्त्र नागरिकको हैसियतले नै तपाईँ हेर्नुहुन्छ भने पनि यो सरकारको अस्तित्वै देखिरहेको छैन। मैले यो शब्द प्रयोग गर्दाखेरि तपाईँको चाहिँ मलाई थाहा छ यसको चाहिँ हो। तर के भने अहिले सरकार गठन भएको चाहिँ 4 महिना भयो। त्यसपछि हो उसको अगाडि ठुल्ठुला चुनौतीहरू छन्, सरकारका बाध्यताहरू नभएका होइनन्, तर के भने सरकारले केही पनि लिन सकेका छैन, उपस्थित दर्शाउन सकेन।
उपस्थिति कतै दर्शाउन सकेन, डेलिभरीको पनि कुनै विषय भएन।
अहिले भन्नु कालो अर्थतन्त्रले मुलुकलाई सबै जकडिएको छ। खास गरेर पहाडको दूर दराजमा हेर्नुहुन्छ भनेदेखि यद्यपि तपाईँको यो भारतको नाकाबन्दीले जति सहरी क्षेत्रमा तराईमा काठमाडौँमा प्रभाव परेको छ त्यो छैन, तर त्यसको प्रभाव तर के भने कालो अर्थतन्त्रले त्यहाँ पनि परेको छ। तपाईँ चाहिँ के भनेदेखि गाडी चढेर जान सक्नुहुन्न, तपाईँ अन्य सामानहरू पाउनुहुन्न, पाएको सामानहरू चाहिँ एकदम महँगो भइरहेछ। यो जुन तपाईँको चाहिँ निरन्तर यो चक्र तपाईँको चलिरहेको छ र मुलुक कता कता एउटा कालो अर्थतन्त्रको चक्रव्यूहभित्र फसिसकेको छ। यस्तो बेलामा सरकारले एउटा न्यूनतम पनि उपस्थिति देखाउन सकेन र सबभन्दा ठुलो दुर्भाग्यपूर्ण स्थिति के हो भन्नु होला भनेदेखि भूकम्पबाट जो पीडितहरू चाहिँ जसरी चाहिँ उनीहरूको चाहिँ त्यो दर्दनाक अवस्था तपाईँले देख्नुहुन्छ, त्यहाँ कहीँ सरकारको उपस्थिति देखिँदैन। तर एउटा सौभाग्य तपाईँको के भने नेपाली जनता बडो सहनशील छन्, बडो धैर्य राख्छन् र एउटा सायद त्यही अघि हामीले जुन संस्कारको परम्पराको कुरा गऱ्यौँ, सायद हामीले हाम्रो समाजलाई तपाईँले विश्लेषण गर्नुहुन्छ भनेदेखि राज्यले मेरो लागि केही गर्नुपर्छ, म राज्य पनि छ, मेरो चाहिँ स्वार्थ, मेरो चाहिँ हेर्नको लागि भनेर भन्ने कुराको अवधारणा हामीले कति भयो 60-70 वर्ष भयो। 7 सालभन्दा अगाडि त्यो केही पनि थिएन। 7 सालभन्दा अगाडि नेपाली जनताले राज्य भने दुईवटा कुराले दिए। एउटा चाहिँ उनीहरूले तिरो तिर्नु पर्थ्यो, त्यो तिरो भनेको त्यहीँको गाउँको थरी मुखिया हुन्थ्यो, त्यही दाजुभाइ हुन्थ्यो, त्यही चिनिराखेका मान्छे हुन्थ्यो। त्यसो राज्य हो कि त्यहाँको व्यक्ति हो त्यो छुट्याउनलाई उनीहरूलाई थियो, त्यसले तिरो लिएर जान्थ्यो। अर्को तपाईँको कुनै किसिमको अदालती केस पऱ्यो भनेदेखि त्यहाँ उपस्थित हुने होइन भने त अरू त नेपाली समाजले आफै तय गरेको थियो। त्यस कारणले अहिले चाहिँ तपाईँको त्यस दृष्टिकोणले पनि होला कि जनताहरूले चाहिँ बडो धैर्यताका साथमा बसेका छन्। तर सरकारले गर्नुपर्ने एउटा न्यूनतम सहयोग पनि हुन सकेन। र दुर्भाग्य अर्को के देखिन्छ भन्नु होला भने भुइँचालो गएको केही समयपछि बाह्य मुलुकका सञ्चार माध्यमहरूले नेपाल पनि हाइटी हुनसक्छ, किनभने 2009मा हाइटीमा जुन भूकम्प गएर त्यसपछि त्यसले त्यो मुलुकको जो विनाशको लीलाहरू चाहिँ अहिले पनि छन् भनेर भन्ने कुरा गर्दाखेरि हामी नेपाली तपाईँ हामी सबै बुद्धिजीवीदेखि लिएर सबैले के भन्यो भने होइन हामी हाइटी हुँदैनौँ, किनभने हामी आफ्नो नै जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि हामी आफ्नो तरिकाले चाहिँ अगाडि बढ्न सक्छौँ भनेर हामीले त्यसको प्रतिवाद गऱ्यौँ। तर अहिले तपाईँ गाउँ गाउँमा गएर म भर्खरै तपाईँको लामो समय जिल्लामा बसेर आएँ र अरू जिल्लाहरूको पनि हेर्दाखेरि के देखिन्छ भनेदेखि मुलुक कतै त्यता, किनभने अहिले पनि एनजिओहरू आइएनजिओहरू अनेक रूपमा चाहिँ त्यहाँभित्र प्रवेश गरेका छन् र उसलाई अप्ठ्यारो के छ भने लगेर उनीहरूले केही देखाइदिएका छन्, त्यो पनि हुँदैन भनेर भनौँ। त्यो पीडाग्रस्त त्यो चाहिँ औषधि सामान्य नपाएर आफ्नो बच्चा बिरामी भइरहेको, तातो लुगा नपाएर निमोनिया भएको बच्चालाई छातीमा राखेर बसेकी त्यो महिलालाई कसैले लगेर एउटा चाहिँ नानो कपडा दिन्छ भनेदेखि त्यसको तपाईँले चाहिँ विरोध गर्न सक्नुहुन्न, त्यो अमानवीय हुन्छ। तर त्यसको पछाडिको जो तपाईँको एनजिओहरूका जो भूमिका संसारभर छ त त्यो हेर्दाखेरि तपाईँको निश्चित रूपमा त्यसले हामीलाई कुनै उत्साह गर्दैन। र गएको सरकारले तपाईँको त्यति बेलामा बडो कठोरताका साथमा एउटा कुरा चाहिँ अडान लिएको थियो, एकद्वार प्रणाली, जे जति सहायता तिमीले गर्ने हो एकद्वार प्रणालीबाट गर्नुपर्छ भनेर भन्दाखेरि त्यो ढिलो भएको थियो होला, सबै कहाँ पुगेको थिएन होला, तर त्यसले विकृति जन्माएको थिएन। अहिले त तपाईँको त्यो कुनै पनि छैन।
त्यो एनजिओ आइएनजिओलाई जसरी रोक्नुपर्छ यहाँले भन्नुभयो, त्यसको पछाडिको मनोविज्ञान के कारणले रोक्नुपर्छ?
होइन, मैले रोक्नुपर्छ भनेर भन्ने भन्दा पनि उनीहरूको एउटा काम गर्ने शैली नै त्यही हुन्छ। तपाईँ देख्नु होइन, उनीहरूले तपाईँको लागि चाहिँ के भनेदेखि 1000 रुपियाँ खर्च गरे भने त्यो 500-700 रुपियाँ त उनीहरूको फेरि फर्केर जान्छ।
नियत खराब, कुनै अर्को नियतले त्यो प्रेरित भएर काम गर्ने,
यो संसारभरको उनीहरूको चक्र हो यो आइएनजिओहरूको। त्यो स्थिति अहिले चाहिँ के भनेदेखि गाउँ गाउँमा देखिन्छ। एउटा जिल्लामा 10वटा 12वटा सम्म पनि एनजिओहरू आइएनजिओहरू गएर चाहिँ काम गरिरहेका छन्। उनीहरूले आफ्नो आफ्नो तरिकाले छन्। तर त्यही मैले अघि भने त्यसलाई तपाईँ सिधै विरोध गर्न पनि सक्नुहुन्न। तर चाहिँ के भने त्यसको परिणाम जो पछि हामीले भोग्नुपर्नेछ त्यो चाहिँ के भने सुखद परिणाम हुने छैन। त्यस दृष्टिकोणबाट हेर्दाखेरि पनि अहिलेको सरकार चाहिँ यति धेरै र फेरि यति धेरै मुलुकमा
त्यसलाई प्रेरित गर्ने काम गरिरहेको छ यो सरकारले।
प्रेरित गर्ने भन्दा सरकारको गति नै देखिँदैन, उपस्थिति नै देखिँदैन। तपाईँको भूकम्प गएको आज 10 महिना भयो, त्यो ठाउँमा तपाईँको चाहिँ के भनेदेखि एकचोटि तपाईँले 25,000 रुपियाँ दिनुभयो, त्यसपछि बडो होला अनेक भएर चाहिँ त 10,000 रुपियाँ दिनुभयो। त त्यसले त तपाईँको के भनेदेखि त्यो चाहिँ चित्रको घरमा बसेकी त्यो महिला, त्यो एउटा वृद्ध पुरुष, त्यो बच्चा तपाईँको या पालमा बसेकाहरूलाई यस्तो तपाईँको के भनेदेखि मौसम जुन छ प्रतिकूल मौसममा पनि अहिले जसरी बस्नु परेको छ र दुर्भाग्य तपाईँको अहिलेको यो सरकारको गति हेरेर समग्र उसमा हेर्दाखेरि अर्को हिउँद पनि, अर्को त्यो चिसो कठोर पनि तपाईँको चाहिँ के अरे नेपाली जनताले त्यही रूपमा बिहोर्नु पर्ने देखिन्छ।
त्यो लोक कल्याणकारी राज्य र एज अ अभिभावक हो भन्ने जो सरकारलाई मानिन्छ त्यो भूमिका कतै देखिएन।
म त्यति धेरै ठुलो लोक कल्याणकारी पनि को पनि म अहिले कल्पना गर्दिनँ। एउटा न्यूनतमको रूपमा सरकारले कहाँनिर गल्ती गर्यो भन्नु होला भनेदेखि त्यो 2 लाख रुपियाँ दिने भनेर जो प्रचार गरेको छ त्यो रुपियाँ दिन्न तिमी चाहिँ के भने जेसुकै गरेर चाहिँ बाँचे बाँचे जेसै आफ्नै अवस्थामा गर भनेर अरू सरकारले त्यो भनिदिया भए जनताले चाहिँ जे जस्तो बनाउँथे आफ्नो हैसियतले गर्ने थिए होलान्।
आफ्नै ढङ्गले गर्थे।
त देखाइदिएको छ 2 लाख रुपियाँ, 2 लाख रुपियाँ मात्रै होइन तपाईँको, त्यसपछि सहुलियतपूर्ण ऋण दिने भनेर भनेको छ। मान्छे स्वाभाविक रूपमा चाहिँ के भने एउटा चेतना गाउँ गाउँमा फैलिएको छ। अहिले तपाईँको यो असाधारण तपाईँको चाहिँ के भने मान्छेमा चेतना चाहिँ आएको छ संचारको माध्यमले गर्दाखेरि। एफएमहरूले चाहिँ 24 घन्टा के भने मान्छेलाई एउटा सूचना प्रवाह गरिरहेको छ। त त्यो दृष्टिकोणबाट उनीहरूलाई के छ भनेदेखि 2 लाख रुपियाँ त्यो पाएर अरू पनि सहुलियतपूर्ण पाएँ भने त मैले एउटा राम्रै आवास बनाउन सक्छु। र जस्तो नेपालीहरूमाथि भनियो, नेपालीहरूले चाहिँ पहिले गएको 45 सालमा गएको भुइँचालोबाट केही सिकेको भए त आफू मर्ने घर बनाउँदैन थिए होलान् भन्ने कुरा पनि तपाईँको बाहिरबाट टिप्पणी आएको हुनाले त यो चेतना मान्छेमा छ। र त्यो 2 लाखले गर्दाखेरि मान्छे आफूसँग भएको क्षमताको प्रयोग गरेर पनि उसले घर बनाउन सकेका छैन, किनभने उसले चाहिँ त्यो मापदण्डभन्दा बाहिर उसले तयार गरेको नक्साभन्दा बाहिर बनाएकोलाई पैसा दिँदैन भनेर भनेको छ। त त्यो पनि सरकार दिँदैन तपाईँको। अहिले म भर्खर त मेरो जिल्लाबाट आएको, आजभन्दा करिब 6-7 दिन अगाडि 10-15वटा इन्जिनियर गएर चाहिँ त्यहाँ चाहिँ 2 दिनको चाहिँ केही गोष्ठी गरे भनेर भन्थे, ती फेरि गाउँमा पुगिसकेका छैनन्। अब यति तपाईँको सम्मेलनमा चाहिँ अहिलेसम्म 10 महिना तपाईँको सिद्धियो।
गोष्ठी सम्मेलनमै सबै चिज सिद्धिन्छ है।
उनीहरूले दिएको, विदेशीहरूले दिएको पैसा उनीहरूको चाहिँ के भनेदेखि फिर्ता जाने खतरा छ। किनभनेदेखि जो राष्ट्रहरूले तपाईँको हामीलाई पैसा दिए ती सबै प्रजातान्त्रिक मुलुकहरू हुन्। तिनीहरूको चाहिँ के भनेदेखि पैसा चाहिँ यदि छुट्याएको पैसा खर्च भएन भने तिनको संसदमा तिनीहरूले जवाब दिनुपर्छ, त्यो पैसा किन खर्च गरेन। र सहायता गर्नुपर्ने मुलुक खालि संसारमा नेपाल मात्रै छैन, अरू पनि धेरै मुलुकहरू छन्। ती मुलुकहरूमा चाहिँ किन नलाने, त्यहाँ लगेर चाहिँ के भने तिमीले पैसा किन जम्मा गरिराख्यौ, किन होल्ड गरेर राख्यौ भनेर चाहिँ यो प्रश्न उठ्यो भने ती सरकारलाई चाहिँ बडो गाह्रो हुन्छ त्यसको जवाब दिनको लागि। यो परिस्थिति आइसकेको छ तपाईँको। उनीहरूले फेरि बारम्बार सरकारलाई भने हुन्, डिसेम्बरमा तिमीले एउटा निर्णय गरेनौ भने हामीलाई जनवरीदेखि चाहिँ के भनेदेखि गाह्रो हुन्छ भनेर चाहिँ सरकारलाई सूचना दिँदाखेरि पनि यो सरकारको चाहिँ के भनेदेखि कुनै गतिशीलता देखिएन, कुनै संवेदनशीलता देखिएन यसमा।
त्यो सरकार असफल छ, यसको अर्थ काङ्ग्रेस आफ्नो महाधिवेशन पश्चात यो सरकार फेर्ने खेलमा लाग्छ भन्ने तपाईँको दृष्टिकोण हो?
मलाई लाग्छ के भनेदेखि त्यो स्वत राष्ट्रकै माग हुनेछ। किनभने दुईवटा कुराहरू छन्। एउटा त संविधानलाई कार्यान्वयन गर्नु छ। त्यो संविधानको कार्यान्वयन गर्नको लागि निश्चित रूपमा अहिलेका प्रमुख दलहरूको बिचमा समझदारी भएन र भनेदेखि तपाईँको र द्वन्द्वमा गयो भनेदेखि त्यो संविधान कार्यान्वयन हुँदैन, जुन कि धेरै ठुलो पीडापछि, धेरै ठुलो तपस्यापछि, धेरै ठुलो जनताको आशा आकाङ्क्षापछि त्यो संविधान जारी भएको छ। र अर्को त तपाईँको यही एउटा राष्ट्रको पुनर्निर्माणको लागि अहिले तपाईँको के भने एउटा दह्रो राष्ट्रिय सहमतिको सरकारको आवश्यकता छ र संसदको सबभन्दा ठुलो दल भएको हैसियतले त्यो नेपाली कङ्ग्रेसको स्वतः त्यसमा चाहिँ दाबी हुनसक्छ। यो अधिवेशनपछि मुलुक त्यही बाटोमा जानेछ।
त्यो काङ्ग्रेसकै नेतृत्वको दाबी गर्छ, काङ्ग्रेसले आफ्नो नेतृत्वमा दाबी गर्छ।
अब नेतृत्वमा दाबी गर्छ नि निश्चय नै, किनभने त्यसलाई अन्यथा तपाईँले भन्न सक्नुहुन्न। तर अब त्यो चाहिँ के भने परिस्थिति कसरी जान्छ, अब त्यो नेतृत्व उसैको हुन्छ कि अरू केही हुनसक्छ कि, तर मलाई धेरै सम्भावना लाग्छ कङ्ग्रेसकै नेतृत्वमा अधिवेशनपछि सरकार बन्छ। तर त्यो सरकार खालि कङ्ग्रेसको मात्रै हुँदैन। अहिलेको राजनीति यथार्थले, अहिलेको संविधानले एउटा त एउटै दलको सम्भव सरकारको सम्भवै छैन, त्यसले परिकल्पनै गरेका छैन, किनभने समानुपातिक निर्वाचन प्रणालीलाई हामीले स्वीकार गरिसकेका छौँ। र त्योभन्दा पनि मुलुकको यथार्थता जुन चुनौतीहरू छन्, गम्भीर चुनौतीहरू छन्, त्यसको सामना गर्नुको लागि कङ्ग्रेसको नेतृत्वमा सबै दलको राष्ट्रिय सरकार बन्नुपर्छ। जो यहाँ इन्क्लुडिङ तपाईँको चाहिँ अहिले तराईमा आन्दोलनरत शक्तिहरू समूहलाई पनि तपाईँले चाहिँ सरकारमा लिनु भएन भने आखिरमा चाहिँ के भने त्यसले डिस्टर्ब त गर्दो रहेछ नि। अहिले संविधान जारी भयो, नेताहरूले दाबी गरेका छन् संसारको उत्कृष्ट संविधान, तर त्यो उत्कृष्ट संविधानको अनुभव नेपाली जनताले गर्न पाएको छैन। मुलुक त त्यसैलाई लिएर चाहिँ एउटा सङ्घर्षमा चाहिँ द्वन्द्वमा फसिरहेका छन्। त्यसैले उनीहरूको सुद्धा सहयोग चाहिँ भोलिको सरकारले लिन सक्नुपर्छ।
तर त्यो ओली सरकारका कतिपय मानिसहरूको अहिले व्यक्त भएका धारणा सुन्दाखेरि हामी यस मानेमा सफल भयौँ, मधेसको यत्रो आन्दोलन जुन बेला काङ्ग्रेसको नेतृत्वमा सरकार भएका बेला प्रारम्भ भएको थियो त्यो आन्दोलन समाप्त भयो। अर्थात् मधेसमा यो लायकतका नेताहरू कुनै न कुनै रूपमा असफल भए र उनीहरू समर्पण गर्न बाध्य भए। यसलाई सफलता ठानेका छन्। भारतसँगको चिसोपनमा सुधार आयो, प्रधानमन्त्री दिल्ली जाँदै हुन्छ। यसको अर्थ हामी सफलताको दिशा चुम्दैछौँ, अबलाई कुनै खतरा भएन भनेर बडा ढुक्क भएको यस्तो धारणा व्यक्त गर्न थालेका छन्।
होइन, अब एउटा तपाईँलाई बिम्ब यस बेलामा म एउटा उदाहरण दिएँ भनेदेखि यसको अन्यथा अर्थ नलागोस्।
कृपया
त एउटा फिस्टोले, एउटा चाहिँ के भने सानो चरोले बाँसमा गएर बसेपछि होइन, म कति शक्तिशाली रहेछु, म बसेको हुनाले मेरो चाहिँ के भनेदेखि शक्तिले गर्दाखेरि यो बाँस नुयो भनेर आत्मसन्तुष्टि लिनु एउटा कुरा हो। होइन भनेदेखि त्यो चाहिँ अहिलेको सरकारले के तपाईँ भन्नुहुन्छ, यो अहिलेको सरकारको प्रयत्नले तपाईँको यो चाहिँ मधेस आन्दोलनमा शिथिलता आएको, त्यो पनि कसरी यसको टुङ्गिन्छ अझै पनि भन्न सकिँदैन। यो अरू नयाँ आयाम थपिएर चाहिँ के भने जान पनि सक्छ, तपाईँको सिर्जना पनि हुनसक्छ।
नयाँ अवस्था सिर्जना हुन सक्छ।
त्यस कारणले चाहिँ अर्को रह्यो तपाईँको के भने भारतको कुरा। भारतले चाहिँ तपाईँको इतिहासलाई जवाब दिनुपर्नेछ र भारतका 1 अरब 25 करोड जनतालाई भारतीय नेताहरूले चाहिँ जवाब दिनुपर्ने भएको छ। के को लागि उनीहरूले नेपाली जनतालाई यत्रो पीडा दिए, यसबाट भारतले के उपलब्धि हासिल गर्यो? महात्मा गान्धीको भारत अहिंसा र चाहिँ के भने मानवताको पुजारी भनेर संसारले चाहिँ के भनेदेखि गान्धीलाई पूजा गर्छ, त्यो गान्धीको भारतले आज नेपाली जनताले चाहिँ के भनेदेखि किन यत्रो दण्ड पाए? के उनीहरूले आफ्नो संविधान आफैले जारी गरे बापत यत्रो दण्ड पाउनुपर्छ? एउटा छिमेकी जसको चाहिँ हाम्रो रोटीबेटीको सम्बन्ध छ, जससँग चाहिँ हाम्रो चाहिँ के भने धर्म संस्कृतिदेखि लिएर हरेक क्षेत्रमा चाहिँ के भनेदेखि एउटा सम्बन्ध छ, ती जनतालाई भारतले यत्रो पीडा दियो। हामीले त अनुभव पायौँ, हामीले त ठुलो अनुभव पायौँ। हामीले हाम्रा सन्तान दर सन्तानले हाम्रो आफ्नो स्वाभिमान र चाहिँ स्वतन्त्रता, हाम्रो सार्वभौमिकता अक्षुण्ण राख्ने हो भने हामीले कुनै पनि मूल्य चुक्ता गर्नुपर्ने रहेछ भन्ने हामीले त ठुलो अनुभव पायौँ, हामीले त ठुलो उपलब्धि भयो यसले। तर भारतले के पायो? भारतीय जनताले यसको चाहिँ के जवाब दिन्छन् दुनियाँलाई? भारतीय नेताहरूले के भन्छन्? त्यस कारणले चाहिँ मलाई लाग्छ के भनेदेखि स्वयं भारतले नै किन यो गर्यो त थाहा छैन, उसका के हुन् तपाईँको चाहिँ भित्री उद्देश्य ती बाहिर आएका छैनन्। तर सरसरी हेर्दाखेरि आज 4 महिनाको तपाईँले विश्लेषण गर्दाखेरि यसबाट के दिन्छ, अब त्यही रूपमा अब त्यसैलाई नै सरकारले उपलब्धि ठान्ने हो भनेदेखि ठिक छ, त्यसलाई अन्यथा भन्नुभन्न। तर स्वयं सरकारको उपस्थिति कहाँ देखियो त आज? तपाईँको के भनेदेखि विभिन्न दिशातर्फ मुख फर्काएका चाहिँ मान्छेहरू सरकारमा बसेका छन्। र अहिले पनि तपाईँले हेर्नुहुन्छ सरकारका मन्त्रीहरूको भने ती चाहिँ नेपाल सरकारका ती मन्त्री हुन् कि ती एउटा कुनै अमुक पार्टीका चाहिँ ती नेता हुन् भन्ने कुरा तपाईँलाई छुट्याउनलाई गाह्रो हुन्छ। अहिले पनि उनीहरूका अभिव्यक्तिहरू त्यही छन् र एउटा न्यूनतम मर्यादा, एउटा कूटनीतिको घेराभित्र पनि तिनीहरूका अभिव्यक्तिहरू आएका छैनन्। त्यसैले यो सरकारको प्रयत्नले यो सबै चाहिँ के भनेदेखि समाधान भयो होला भनेर भन्ने कुरा त एउटा सामान्य मान्छेले पनि स्वीकार गर्नलाई गाह्रो होला। त्यस कारणले चाहिँ परिस्थितिले चाहिँ त्यही मैले अघि भने नि, आखिरमा भारतले कहाँसम्म लग्ने यसलाई?
यो आन्दोलन। र स्वयं मधेसवादी उसले पनि अहिले कङ्ग्रेसको नेतृत्वमा जुन संविधान संशोधन भयो, अब त्यसबाट के चाहिँ अपूर्ण भयो र चाहिँ त्यसलाई, किनभने कुनै पनि संविधान संसारमा एकैचोटि एउटै मात्रै त्यो चाहिँ सदाको लागि हुँदैन, त्यो समय परिस्थिति अनुसार परिवर्तन हुँदै संशोधन परिमार्जन हुँदै जान्छ। त्यस कारणले चाहिँ त्यहाँ त्यसको संविधानले त्यो ढोका हाम्रो लागि खोलेको छ। भनेपछि त मधेसवादी दलहरूले पनि होइन चुनावसम्मको लागि यो आन्दोलन लिएर गएर चाहिँ भोलि चुनावमा जुन लड्ने त्यो बनाउने हो भने उनीहरूको एउटा कुरा हो, त्यो पनि तराईका जनताहरूले बुझिसकेका छन्, मधेसका जनताहरूले बुझिसकेका छन् यो आन्दोलनले उनीहरूले के उपलब्धि हासिल गरे र के नोक्सान भयो भनेर भन्ने कुरा रह्यो। राष्ट्रको त यति धेरै ठुलो क्षति भयो कि राष्ट्र अरू 15-20 वर्ष पछाडि धकेलियो यो भूकम्प र चाहिँ अहिलेको
त्यो समग्रमा भन्दा नेपालको राष्ट्रिय राजनीति तरल छ, अस्थिरता छ र हेर्दै जाउँ होइन, केही समय अझै कुर्नुपर्छ होइन।
हजुर एकदम कुर्नुपर्छ यसमा हामीले चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, पूर्व सांसद, एउटा लेखक, बुद्धिजीवी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।